नमस्ते।
त आज मात्रै मैले एउटा बडा गजबको मैले त्यो एउटा समाचार सामाजिक सञ्जालमा मैले हेरेँ। जेलमा बसिरहेको अफ्ताब आलमलाई अहिलेको यो क्रान्तिकारी ओलीजीको सरकार, काङ्ग्रेसको समर्थनमा बनेको सरकारले अफ्ताब आलमलाई उन्मुक्ति दियो, उनलाई जेलबाट निकाल्यो। त त्यो विषय अथवा त्यो निर्णय कसले गर्यो त भन्दा जनकपुर उच्च अदालतका खुसीराम थारू भन्ने न्यायाधीशले गरे। त्यो उनको आदेशमा भयो त्यो कुरा। त्यसपछि आज मात्रै मैले त्यो सामाजिक सञ्जालमा हेरेको नेकपा बहुमत भन्ने, अब यो को हो खै यो नेकपा बहुमत भने, त त्यो नेकपा बहुमतका कार्यकर्ताले मलाई लाग्छ त्यो अदालतभित्रै गएर जनकपुर उच्च अदालतका न्यायाधीश जसले अफ्ताब आलमलाई उन्मुक्ति दिनका निमित्त फैसला गरे, सुनाए, उनलाई अदालतभित्रै गएर कालो मुसो दलेको समाचार सामाजिक सञ्जालमा आइराखेको छ। त अब मैले प्रश्न उठाउन मिल्छ कि मिल्दैन मलाई थाहा छैन। मैले अदालतमा चाहिँ प्रश्न उठाए बापत मलाई के दण्ड दिन्छन्, कसले कुन सुर चलेको बेलामा मलाई थाहा छैन। देऊ भाइ, म त्यो दण्ड बेहोराउँला। संविधानको दुरुपयोग कसले गरेको थियो? संविधानको अथवा नियम कानुनको व्याख्या अपव्याख्या गर्ने काम कसले गरेको त भन्दा जो त्यो निकायमा बसेको छ त्यही जिम्मेवार हुन्छ। जनताले चित्त बुझाएन भने, न्याय पाएन भने गर्छ त्यो। त्यसो भएको हुनाले समग्रमा मैले भन्न खोजेको कुरा के हो भने पछिल्लो समय नेपालको न्यायालयलाई दलका नेताहरूले त्यो एउटा भातृ सङ्गठन जस्तो है, यो शब्द मैले मेरो अदालतमाथि न्यायालयमाथि मैले छातीमा हात राखेर भन्छु, मेरो सम्मान छ, थियो, फेरि पनि रहनुपर्छ। तर अदालतभित्र दलका कार्यकर्ताहरूलाई दलीय सहमतिमा सिफारिस गरेर न्यायाधीश बनाउने जो विधि र व्यवस्था अवलम्बन गर्यो नि, यो अहिलेका विदेशीका दलालहरूले हाकेको सत्ता र व्यवस्था र यो व्यथितिले त्यसपछि जनताको आस्था गुम्दै गयो। कसप्रति आस्था गर्ने जनताले न्याय पाउने भनेर? जो स्वतन्त्र हुनुपर्ने निकाय हो त्यहीँभित्र दलको सिफारिसमा चाहिँ न्यायाधीश हुन्छन् भने तिनीहरूले जनताको पक्षमा न्याय गर्छ भनेर पत्याउँछ जनताले? त्यो न्यायालयमाथि प्रश्न उठाउनु हुँदैन भनेर मैले भन्यो भने मलाई पागल भन्दैन नेपालीले, आजको नेपालीले। संसारमा यस्तै हुन्छन् अदालत, यस्तै हुन्छन् न्यायाधीश। फाँसी दिनुपर्ने एउटा अवस्थाको अपराध गर्नेहरूलाई उन्मुक्ति दिने, जो जान अन्जान बस है गल्ती गरेका आम सर्वसाधारण नागरिकहरू जसको कोही पनि छैन, उसले आफ्नो बहस पैरवी गर्न वकिल राख्न पनि सक्दैन, उसको घरबाट त्यो थुनुवालाई खाना आउने व्यवस्था पनि छैन, उसलाई भेट्न आउने मान्छे पनि छैन, त्यस्ता हजारौँ नेपालीहरूलाई यिनीहरूले जेलभित्र सडाएको छ। के हो कानुनी व्यवस्था भने? ठुला ठालुहरूले, पैसावालाहरूले, देशी विदेशीसँग जोडिएका आपराधिक मनोवृत्तिका तत्त्वहरूले राजनीतिक आवरणमा अपराध गर्ने अपराधीहरूबाट प्रभावित हुने उनीहरूकै चाहिँ सिफारिसमा न्यायाधीश हुनेले न्याय दिन सक्छ नेपाल राष्ट्र र नेपाली जनतालाई? अब यो तितो हो, फेरि सुन्दाखेरि कसैलाई अप्ठ्यारो पर्न सक्छ, तर मेरो धर्म चाहिँ के हो भने सत्य बक्ने हो। त्यो श्रीमान होस् त कहाँ को हो श्रीमान भने? म पुरुष हुँ, मैले श्रीमान भन्नका निमित्त त त्यो श्रीमान जस्तो हुनुपर्छ। आफ्नी श्रीमतीका श्रीमान हुने हैसियत नराख्ने दोक्लाहरू पार्टीका कार्यकर्ताहरू गएर न्यायाधीश भएका छन्, अनि मैले चाहिँ उनीहरूलाई श्रीमान भनेर उनीहरूलाई सम्बोधन गर्नुपर्ने, इज्जत गर्नुपर्ने, मैले कसैको ऋण खाएको छैन, मैले कसैको नुन खाएको छैन। त्यसो भएको हुनाले यी अपराध जे जति भइराखेका छन् र राष्ट्रको समग्रमा न्याय पद्धति र प्रणालीप्रति नेपाली जनताले जसरी भरोसा टुटाएका छन्, यो धर्म सङ्कट आउँदैछ भन्ने कुराको सङ्केत हो। माननीय न्यायाधीशहरूलाई नै मुसो दल्न थालेपछि यो त सुरुवात हो, त्यसपछि अरू के के गर्नुपर्ने हुन्छ गर्छ जनताले। त्यसो भएको हुनाले पुलिस हुनेले पुलिसको धर्म निर्वाह गर्नु पर्यो, सेना भई खानेले सेनाको धर्म निर्वाह गर्नु पर्यो, न्यायाधीश भई खानेले न्याय पद्धति र प्रणालीलाई अवलम्बन गरेर जनतालाई न्याय दिने कुरामा निष्पक्ष भएर गर्नु पर्यो। त त्यो नगर्ने भएपछि जनताले गर्छ आफ्नो गर्ने काम। म लामो यो विषयमा व्याख्या गर्न चाहन्न। मैले संक्षेपमा भन्न खोजेको के भने हाम्रो सम्पूर्ण कुरा समाप्त भयो। त्यो अदालत भनेको त्यो भवन होइन। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, त्यो भवनलाई अदालत भनेको होइन। त्यो भवनभित्र बस्नेहरूले कानुनको पालना स्वयं आफूले पनि गर्नुपर्छ र दुनियाँलाई पनि त्यो कानुनी शासन व्यवस्थाको प्रत्याभूति गराउनका निमित्त समाजमा र सिङ्गो राष्ट्रमा या परिवारमा कहीँ पनि त्यस्तो खालको कुनै पनि प्रकारको गैर कानुनी काम कुराहरू कसैले गर्छ भने त्यसलाई दण्ड दिने र पीडित पक्षलाई चाहिँ न्याय दिने है। दण्डित हुनुपर्ने पक्षलाई दण्ड दिने, न्याय पाउनुपर्ने पक्षलाई चाहिँ न्याय दिने, त्यो एउटा निकायको सबै चाहिँ कानुनका विधि विधानका जतिसुकै व्याख्या गरे पनि, जतिसुकै आफूलाई कानुनका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका व्याख्याकार अथवा विद्वान कसैले ठानेर बहस गरे पनि मुख्य कुरा चाहिँ पीडितलाई न्याय दिने, पीडकलाई दण्ड दिने, निष्पक्ष ढङ्गले कसैको पक्षमा नलागिकन काम गर्ने र संविधानको व्याख्या गर्ने अधिकार त्यो न्यायालयमाथि हुन्छ। र न्यायालयले गरेका कुनै पनि चाहिँ काम कुराहरूमाथि प्रश्न उठाउन नपाइने भन्ने एउटा प्रावधान पनि छ। म त्यसलाई अन्यथा मान्दिनँ र मैले न्यायालयमाथि प्रश्न उठाउने मनसाय राखेर पनि मैले यो कुरा गरेको होइन। त प्रश्न चाहिँ के हो भने मैले अघि भने नि, न्यायालय भनेको त्यो भवन होइन, त्यो भवनभित्र अदालतभित्र बस्ने जो न्यायमूर्तिहरू हुन्छन् उनीहरूले गर्ने हरेक विषयका मुद्दा मामिलाहरूमा उनीहरूले गर्ने फैसलाहरू अथवा उनीहरूले दिने निर्णय जो हुन्छ त्यो निष्पक्ष हुनैपर्छ। त्यो निष्पक्ष भएन भने त्यो आलोचना हुन्छ उनीहरूमाथि। त्यो न्यायाधीश भए पनि हुन्छ, प्रधान न्यायाधीश भए पनि हुन्छ र त्यो अदालतभित्रका कुनै पनि कर्मचारीहरू भए पनि उनीहरूमाथि प्रश्न उठाउन मिल्छ लोकतन्त्रमा चाहिँ है। निरङ्कुश शासन व्यवस्थामा के हुन्छ थाहा छैन है, तर लोकतान्त्रिक शासन व्यवस्थामा उनीहरूमाथि पनि प्रश्न उठाउने अधिकार जनतासँग हुन्छ। त्यो उनीहरूले बनाएको संविधानमा त्यो लेखे पनि नलेखे पनि त्यो जनताको जन्मसिद्ध अधिकार हो। आफूमाथि अन्याय भयो र आफूमाथि न्याय दिनुपर्ने निकायले निष्पक्ष ढङ्गले काम गरेन भने चाहिँ आम दुनियाँले प्रश्न उठाउने अधिकार राख्छ। अब त्यसको व्याख्या गर्नेहरूले कसरी गर्छन् मलाई थाहा छैन। नेपालका न्यायालयहरूलाई मैले नजिकबाट लामो समयदेखि हेरेको छु। मैले न्यायालयभित्र बस्नेहरूका गतिविधिहरू आम नेपालीहरूले भोगेकै छन्। यही सर्वोच्च अदालतभित्र एकजना महिलाले मैले न्याय पाइनँ भनेर आफ्नो शरीरमा मट्टीतेल खन्याएर आगो लगाउने प्रयास पनि गर्नुभएको थियो। माओवादी युद्धको बेलामा एकजना प्रधान न्यायाधीशलाई सुर्खेतको छिन्चुमा माओवादीले बम ब्लास्ट गरेर उडाउन खोजेको थिए, समथिङ के उपाध्याय भन्ने प्रधान न्यायाधीशलाई। एकजना रणबहादुर चन्द भन्ने न्यायाधीशलाई गोली हानेर मारिदिए होइन। न्यायमूर्ति अदालतको एउटा न्यायाधीशलाई कसैले बम हान्नुपर्ने, कसैले गोली हान्नुपर्ने स्थिति त काहीँ न काहीँ त समस्या भयो होला नि त। त्यसै त भएन, काहीँ न काहीँ समस्या भयो, त्यसपछि त्यस्ता घटनाहरू भए। त त्यो कुरा त अदालतभित्र बस्नेहरूले बुझ्नुपर्छ नि त। न्यायाधीशहरूले, संविधानको व्याख्या गर्ने अधिकार राख्नेहरूले, आफ्नो राष्ट्र र जनताप्रति न्याय गर्ने अधिकार राख्नेहरूले, श्रीमान भन्नुपर्ने ठाउँमा बसेकाहरूले त विवेक प्रयोग गर्नुपर्छ होला नि। त मैले यो 30 वर्षमा त्यस्तो मैले बिरलै देखेको छु, बिरलै। कहीँ न कहीँ यदा कदा कुनै घटनाहरूमा चाहिँ निष्पक्षता पनि देखाउने, त्यो किनभने त्यसको साख जोगाउनका निमित्त पनि सम्पूर्ण रूपले मर्यो न्याय पद्धति र प्रणाली, अदालतप्रति सम्पूर्ण रूपले जनताको भरोसा टुट्ने भयो भन्ने डरका कारणले कहीँ न कहीँबाट जनताको भावना सम्पूर्ण रूपमा समाप्त नहोस् भन्नका निमित्त कतिपय घटनाहरू, कतिपय विषय मुद्दा मामिलाहरूमा उनीहरूले, न्यायाधीशहरूले, अदालतहरूले त्यस्तो निर्णय र त्यस्ता फैसलाहरू सुनाउने पनि गर्छन्। तर अधिकांश चाहिँ पछिल्लो समयमा राजनीतिक हिसाबले अभिप्रेरित भएर या कुनै बिचौलियाहरूको कुरा सुनेर, त्यो अस्ति एकजना पत्रकारको माइक हिर्काउने एकजना बडा शम्भु थापा भन्ने ठुलै वकिल, ज्यान पनि ठुलो, बुद्धि शुद्धि थाहा छ मलाई उसको, बुद्धिको बारेमा त हामीले कुरा गर्न जरुरी छैन, कसको बुद्धि कति छ भन्ने कुरा त्यो सर्वत्र नाङ्गो रूपमा देखिएको छ। न्यायाधीश घुस खान्छन्, हामी घुस दिन्छौँ भन्ने मान्छे तिनै हुन्। त्यसो भएर कस्ता मानिसहरू चाहिँ ले न्यायालयको नेतृत्व गरिराखेका छन् पछिल्लो समयमा र कस्ता मानिसहरूले चाहिँ यो कानुनी एउटा विषयमा जनतालाई न्याय दिलाउनका निमित्त जनताको पक्षमा बहस पैरवी गर्ने काम गर्छन्, उनीहरू कति घुसखोर छन्, उनीहरू जनतालाई कसरी शोषण गरिराखेका छन् कालो कोट लगाएर, त्यो त भुक्तभोगीहरूलाई थाहा छ, मैले भन्नै पर्दैन। अब म चाहिँ यस्ता मुद्दा मामिलामा कहिले पनि नजाने भएको, अरूका कुरा सुन्दाखेरि, पीडितहरूका दुःख सुन्दाखेरि चाहिँ बुझिन्छ नि, थाहा हुन्छ नि। त्यसो भएको हुनाले न्याय प्रणाली नै सम्पूर्ण रूपले समाप्त भएको हुनाले नै आज राष्ट्र यो भड्कालोमा जाकिएको हो। त कुनै बेलामा राजाले आफ्नो हातमा शासन लिएको बेलामा अदालतले एउटा निर्णय गर्यो, त्यो शाही आयोग, भ्रष्टाचार निवारण शाही आयोग भन्ने, त्यो भक्तबहादुर श्रेष्ठको नेतृत्वमा कसकोमा उसमा भक्तबहादुर कोइराला हुनुहुन्थ्यो, कसकोमा शाही आयोग चाहिँ गठन गरेका थिए राजाले, अदालतले त्यसलाई खारिज गरिदियो है। अब त्यो पनि कस्तो भने राष्ट्र प्रमुख राजाले गरेको चाहिँ कामलाई पनि खारेज गरिदियो। त त्यहीँबाट यो अदालत बाह्य शक्तिहरूबाट र अहिलेको यो विधि व्यवस्था चाहिँ बोक्नेहरू अथवा ल्याउनेहरूसँग त्यो प्रभावित रहेछ भन्ने कुरा त्यहीँबाट बुझिन्छ नि। राजाले त कुनै गलत उद्देश्य राखेर त शाही आयोग गठन गरे होइन। त्यो अख्तियारको आयुक्त सूर्यनाथ उपाध्याय थिए त्यो बेलामा, उनले चाहिँ राजालाई मद्दत गर्न नचाहेपछि उनी दलसँग जोडिएका थिए, दलले नै बनाएको उनलाई त्यो अख्तियार निवारण आयोग नै यिनीहरूले बनाएको, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि बनाएको हो। त अख्तियारको प्रमुखले चाहिँ राजाले भ्रष्टाचारीहरूलाई कारवाही गरौँ भन्दा नसुनेपछि शाही आयोग बनायो राजाले, त्यो अधिकार थियो नि त राजालाई। अब राष्ट्र प्रमुखको अधिकारलाई पनि खारेज गरिदिने अदालतलाई गलत भनेन नेपालीहरू। कतिपय कुराहरूमा राजाको आफ्नो खालको एउटा सोच र आफ्नो खालको विचार र त्यो एकाङ्की तरिकाले त्यो गरे उनले भन्ने खालको पनि जनतामा एक प्रकारको त्यो जनताले त्यसरी पनि सुनेको थियो, बुझेको थियो र अदालतमाथि प्रश्न उठाएन। त अरू त्यस्ता यस्ता घटनाहरूमा अदालतका माननीय न्यायाधीशहरूले निर्णय गरेका छन् है। त्यो म अहिले त्यो सरसर्ती म त्यो टिपेर भन्न थाल्ने भने घन्टौँ घन्टा लाग्छ। दलका नेताहरूले समाप्त पारे, यो विधि, यो संविधान र यो व्यवस्थाका माध्यम सम्पूर्ण कुरा समाप्त भएको छ। र अर्को मैले आज सुनेको बडा अचम्मको एकजना मनोचिकित्सक रहेछन्, उनी कहाँ चाहिँ त्यो मनोपरामर्श गर्नका निमित्त मेन्टल्ली समस्या, मानसिक समस्या चाहिँ त्यो सरकारी कर्मचारीहरू विशेष गरी राज्यका निकायमा बसेकाहरूलाई नै त्यो मानसिक समस्या भएको हुनाले उनीहरू उपचारका लागि आफू कहाँ आउने गरेको भन्ने एउटा भिडियो पनि मैले सुनेको थिएँ। अब हाँस्ने, मलाई यो हाँस्ने विषय हो क्या मेरो लागि चाहिँ। मानसिक अवस्था ठिक भएकाहरू, मानसिक सन्तुलन ठिक भएकाहरू, आफ्नो मुलुक र समाजलाई पढेकाहरू, शासनमा प्रशासनमा बसेको भए मानसिक समस्या हुन्छ उनीहरूलाई। उनीहरूले कुकर्म गरेका छन्, त्यसो भएको हुनाले उनीहरूको मानसिकता बिथोलिन्छ, सन्तुलित हुँदैन। हाम्रो मानसिकता त ठिक छ त, हाम्रो के भएको छ र? त माथि बसेको छ, राष्ट्र र जनताप्रति चाहिँ महत्त्वपूर्ण एउटा उत्तरदायित्व लिएर त्यहाँ बसेको छ, तर त्यसैको मानसिक सन्तुलन ठिक छैन भनेपछि अब आफै बुझ्नुहोस् कस्ता मान्छेहरूबाट हामी शासित भइराखेका छौँ। यो देशको शासन प्रशासन न्यायालय कस्ता मान्छेहरूको हातमा गएको छ र भोलि के हुन सक्छ है, यो अत्यन्तै डरलाग्दो विषय हो। यसबारेमा आम नेपालीहरूले समयमै सोच्नु होला। अब शासक प्रशासकहरूको जसरी मानसिक सन्तुलन गुम्दैछ, गुमिराखेको छ, अब त्यसरी नै दुनियाँको पनि मानसिक सन्तुलन गुम्यो भने थाहा छैन के हुन्छ त्यसपछि। अब आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ। धेरै धेरै धन्यवाद।